नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेपाल प्रहरीको महानिरीक्षक आईजीपीमा जयबहादुर चन्दलाई नियुक्ति गर्ने सरकारी निर्णय विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। आईजीपी नियुक्तिको विरोधमा परेका दुईवटा रिट तथा एउटा निवेदन उप प्रधान न्यायाधीश सुशीला कार्की सहितको पूर्ण इजलासमा सुनवाई सुरु भएको हो। इजलासमा रिट निवेदकका तर्फबाट कानून व्यवसायीहरू बद्री बहादुर कार्की, ओमप्रकाश अर्याल, भीमार्जुन आचार्य र बालकृष्ण नेउपाने लगायतले बहस गर्दै पहिलो वरीयताका नवराज सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गर्नुभएको छ। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरिएपछि दावेदार डीआईजी सिलवा लगायतले सरकारी निर्णय बदर गर्न माग सहित रिट दायर गर्नुभएको थियो। यही 3 गते ईश्वर प्रसाद खतिवड़ा र तेज बहादुर केसीको संयुक्त इजलासले अब पूर्ण इजलासमा सुनवाई गर्ने निर्णय गरेको थियो। सो इजलासले प्रतिस्पर्धीको कार्य मूल्याङ्कन फाइल 24 घण्टाभित्र झिकाउन समेत आदेश दिएको थियो। पूर्ण इजलासमा प्रधान न्यायाधीश कार्की सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा हुनुहुन्छ। यसअघि प्रधान न्यायाधीश कार्कीको इजलासले मुद्दाको प्रारम्भिक सुनवाईपछि सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यसयता नेपाल प्रहरीको नेतृत्वमा निमित्त महानिरीक्षकका रूपमा प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान बमोजिम आवश्यक पर्ने संघीय कानून निर्माणको कामलाई तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित आफ्नै कार्यालयमा बिहान कानून मन्त्री, मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिवसँगको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। स्थानीय तहमा बिना विभेद मापदण्ड बनाएर कर्मचारी खटाउन भन्दै प्रधानमन्त्री दाहालले कार्यक्षेत्रमा जान नमान्ने कर्मचारीलाई कानून बमोजिम कारबाही गर्न समेत निर्देशन दिनुभयो। स्थानीय तहको निर्वाचन सफल पार्न कानूनको भाव नरहेको बताउँदै उहाँले संघीयता सम्बन्धी कानून निर्माणलाई पहिलो प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। 31वटा ऐनको मस्यौदा भई प्रक्रियामै रहेकाले संसदमा पुर्याउन तदारुकता दिनुपर्ने उहाँको भनाइ थियो। संघीयता कार्यान्वयनमा उदार नहुन पनि सचिवहरूलाई प्रधानमन्त्री दाहालले निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने 26 दलको क्रम संख्या र चुनाव चिन्ह आज सार्वजनिक गरेको छ। गत संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ प्राप्त मतका आधारमा आयोगले ती दलको क्रम संख्या र चुनाव चिन्ह सार्वजनिक गरेको हो। आयोगमा दर्ता भएका 164 दलमध्ये हाल संसदमा रहेका 26 दलको मात्र क्रम निर्धारण गरिएको आयोगले जनाएको छ। आयोगले नेपाली कंग्रेसलाई पहिलो, नेकपा एमाले दोस्रो, माओवादी केन्द्रलाई तेस्रो, राप्रपालाई चौथो र संघीय समाजवादी फोरमलाई पाँचौं नम्बरमा राखेको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, तमलोपा, सद्भावना, नेपाल कम्युनिस्ट पार्टी माले र राष्ट्रिय जनमोर्चालाई क्रमशः छैठौंदेखि दशौंसम्ममा राखिएको छ। सबै 26 दललाई पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। मतपत्रमा निर्वाचन चिन्हको निर्धारण गर्दा संविधान सभामा समानुपातिकतर्फ प्राप्त गरेको मतको आधारमा गर्ने आयोगको निर्णय बमोजिम क्रम संख्या निर्धारण गरेको आयोगले जनाएको छ। यसअघि आयोगमा दर्ता गरेको आधारमा क्रम संख्या निर्धारण गर्दा विवाद भएपछि आयोगले मत परिणामका आधारमा दलहरूको संख्या निर्धारण गरेको हो। सुनसरीमा बर्ड फ्लूको संक्रमण देखिएपछि कोशी अञ्चलका पहाडी जिल्लामा पंक्षी र पंक्षीजन्य उत्पादन ओसार पोसारमा प्रतिबन्ध लगाइएको छ। इटहरी स्थित फार्मका कुखुरामा बर्ड फ्लू भेटिएपछि धनकुटाको बाटो भएर पहाडी जिल्लामा कुखुरा, मासु र अन्डा ओसार पोसारमा प्रतिबन्ध लगाइएको हो। धनकुटामा हाल पशु चिकित्सक नभएकाले आयातमै प्रतिबन्ध लगाउन बाध्य भएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। अनियमितताको आरोप लागेका जिल्ला पशु सेवा कार्यालय धनकुटाका प्रमुख वरिष्ठ पशु चिकित्सक नन्दलाल वर्मालाई विभागले एक हप्ता अघि मोरङ पठाएको थियो। अर्का पशु चिकित्सक झबिन्द्र मरासिनीलाई पनि सोधपुछका लागि भन्दै विभाग हाजिर हुन भनिएपछि बर्ड फ्लू संक्रमणको उच्च सम्भावना भएका बेला धनकुटा पशु चिकित्सक विहीन भएको हो। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।